इन्डियन आर्मी अब नेपाल छिर्नको लागि एकदम तमतयार भएर बसिरहेको छ। त्यो भिडियो तपाईँले देख्नुभयो कि भएन? आर्मीहरूले बोलिरहेको छ हामी अब नेपाल छिर्न चाहन्छौँ, नेपालमा सुरक्षित दिनको लागि भनिरहेको छ। त्यस्तो होइन साथीहरू। सिक्किम, दार्जिलिङ तपाईँले सुन्नुभएको छ हो। आज नेपालको जस्तै परिस्थिति हिजो त्यहाँ भइरहेको कारणले गर्दाखेरि उनीहरू त्यहाँ छिर्यो यस्तै गरेर। त्यसपछि सिक्किम देश थियो, दार्जिलिङ देश थियो मात्रै भयो। कुनै पार्टीका व्यक्तिहरू अहिले र्याली निकाल्ने तयारी गरिरहेको छ वा निकालिरहेको छ। ठाउँ ठाउँमा त झडप पनि भइसकेको छ। त्यो भिडियो पनि तपाईँले हेर्नुभयो होला, म राखिदिन्छु। सोच्नुहोस् त, आफ्नै ठाउँमा, आफ्नै घरमा, आफ्नै देशमा। यो कुनै सिरिया, अफगानिस्तान, युक्रेनको कथा होइन। भोलि यहाँ पनि त्यस्तो हुने सम्भावना छ। गृहयुद्ध र कब्जामा परेको देशका उदाहरणहरू हेर्नुहोस्।
आज भी रह रहे हैं यार।
सिरिया कुनै बेला सम्पन्न मुलुक आज भग्नावशेष।
देखिए ना, लोग अंदर से निकल निकल के आ रहे हैं शहर के एकदम।
मेरो बिल्डिङ, मेरो अपार्टमेन्ट, मेरो घर, मेरो जग्गा, मेरो छोरा, मेरो छोरी, म भोक लागे, मलाई भोकाएँ, केही पनि भन्न पाएको छैन, शरणार्थी हुन बाध्य भइरहेको छ। अब युक्रेन विदेशीको हस्तक्षेप र गृहयुद्ध बीच लाखौँ विस्थापित भएको छ, लाखौँ जनताहरू, लाखौँ। अफगानिस्तान दशकौँ गृहयुद्धपछि तालिबानको कब्जा। अब सिक्किम, दार्जिलिङ त्यो त सबैले थाहा छँदैछ। आफ्नो देशको अस्तित्व नै हरायो, उनीहरूले गुमाउनु पर्यो। जब देशभित्र गृहयुद्ध हुन्छ, आफ्नै देशमा बन्दुकधारी साथीहरूले वा विदेशी हस्तक्षेपले जे पनि गर्न सक्छ। नागरिक, सम्पूर्ण नागरिकहरू एकदमै त्रासदीमा फस्छ। नेपालमा पनि आज यस्तै सङ्केतहरू देखिँदैछन्। नेताहरूको स्वार्थले गर्दा सडकमा कार्यकर्ताहरू पठाउन थालिरहेको छ। युवकको क्रोध त्यस्तै छँदैछ, दादागिरी त्यस्तै छँदैछ। यदि हामी अब पनि होस गुमायौँ भने नेपाल युक्रेन जस्तै हुन सकिन्छ। नेपाल टुक्रिन सक्छ, कब्जा हुन सक्छ र नेपाल थियो भन्ने मात्र इतिहासमा बाँकी रहन्छ। आजको समय जस्तो हिजो पनि नभएको होइन। 62-63 सालको जनआन्दोलनमा हामीले खुसी मनायौँ, अब नयाँ नेपाल आउँछ, समान हुन्छ। सडकमा नारा गुन्जियो, नयाँ पुस्ता उत्साहले उफ्रियो। तर आज यो सपना कहाँ हरायो? आज जनताहरू के भन्छन्? सुशीला राम्रो कि बालेन राम्रो, कुलमान राम्रो कि हर्क राम्रो? यस्तै यस्तै तर्क वितर्क भइरहेको छ। वास्तवमै भन्ने हो भने केही हिसाबले हेर्दाखेरि सुशीलाभन्दा कुलमान ठिक हो। प्रत्यक्ष देख्ने गरेर काम गरेको नेतृत्व भएको व्यक्ति कुलमान घिसिङ हो। तर कुलमान घिसिङ, बालेन शाह, हर्क यस्ता विशेष व्यक्तिहरू हामी 5-6 महिना सरकारको लागि होइन। हुन त हिजो पनि काम चलाउ सरकार भयो भनेर धेरै समय लम्बिन पुग्यो। अब हामीले यस्ता विशेष हस्तीहरूलाई चाहिँ, व्यक्तित्वहरूलाई चाहिँ स्थायी सरकार, स्थायी प्रत्यक्ष चुनिएको स्थायी मन्त्री, प्रधानमन्त्रीको रूपमा हामी पाउन चाहन्छौँ। वास्तवमै भन्यो भने त्यो धैर्यता राख्नुहोस् न साथीहरू, किन तपाईँ चिच्याउनुहुन्छ? अब हामी पार्टीगत होइन, प्रत्यक्ष जनताबाट छानिएका स्थायी, यो नै देशलाई बचाउने बाटो हो। हुन त हिजो पनि थुप्रै सपनाहरू बाँडेका पार्टीहरू, दलहरू आएको थियो। जस्तै उदाहरण लागि 62-63 सालमा बनेको थियो, थुप्रै एजेन्डाहरू थियो। मैले यहाँ दोहोऱ्याउनु नपर्ला, थोरै कुराहरू राख्छु म छोट सर्टकट। धनी गरिब बराबर बनाउँछु भन्थ्यो, खै नेताहरू मात्रै धनी भयो, कार्यकर्ता अझै पनि शरीरमा गोली बोकेर हिँडिरहेको छ। भ्रष्टाचार अन्त्य नै गर्छु भनिएको थियो, खै अब त्यही दलका त्यही पार्टीका साथीहरूले भ्रष्टाचारको मुद्दामा कति साथीहरू त जेलै परे, अहिले पनि छ। जनताको सरकार हुन्छ भन्थ्यो, के को जनताको सरकार? नभएको होइन, जनताले सरकार चलाउन दिएकै हो। अनि त्यो भागबन्डा गरेर गठबन्धन गरेर बनाएको सरकार जनताको सरकार हुन्छ र कसरी बन्यो? सपनाले ल्याएको खुसी आज निराशामा बदलिएको छ। र यदि बाटो फेरिएन भने नेपाल अर्को सिरिया, अर्को युक्रेन, अर्को अफगानिस्तान बन्नेछ। यो खतरापूर्ण चेतावनी हो। विदेशी बन्दुकधारीले नेपाल कब्जा गर्न सक्छ।